गर्छु। अब रवि लामिछाने दाई बाहिर आउनुभयो भने अहिले तपाईँ एक गुणाले काम गर्नुहुन्थ्यो, अब नेपाली जनता तपाईँको साथमा छ, तपाईँ 6 गुणाले काम गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। अगाडि किन गयो? मैले राम्रोसँग अध्ययन गरेको छु रवि लामिछानेले बोकेका विचार, उसका भिजन, उसको व्यक्तित्व के हो, त्योसँग हामीलाई कुनै लेनादेना छैन। उनले गरेका कामको हामीले सपोर्ट गरेको हो। उनले जहिलेसम्म राम्रो काम गर्छन् तबसम्म हामी गर्छौँ। र अहिले जो सरकारले एउटा तीरले दुईटा शिकार मारे भनेर बहुत खुसी भएको छ, बहुत मजा आएको छ यो सरकारलाई। हे सरकार, हामी सोझा साझा जनता हौँ, हामीले एउटा तीरले 9वटा शिकार गर्न जानेका छौँ। तपाईँ ढुक्क हुनुहोस्। हामी यो 2036 सालका जनता होइनौँ प्रधानमन्त्रीज्यू। तपाईँ सोच्नु हुँदो होला, त्यही झापाको 36 साल नै याद आयो होला दिमागमा। यो 76 साल हो, डिजिटल हो। हामीलाई छानबिन गर्न पनि आउँछ, रगतको टेस्ट गर्न पनि आउँछ, मोबाइलको भिडियोलाई डिजिटल ल्याब टेस्ट गर्न पनि आउँछ। यति गर्न सक्दैनौ भने म सक्दैन भनेर हात उठाऊ, हामी डिजिटल ल्याब टेस्ट गरेर आएर देखाउँछौँ। तारसेनको श्रीमानलाई टुक्रा टुक्रा पारेर काटिएको बुटोल हो। खै त न्याय आज यहीँ नजिकै हुनुहुन्छ। न्याय कहाँ छ? न्याय र कानुन के का लागि बनाइएको भने नागरिकलाई शान्ति र समृद्धि, नागरिकलाई सुरक्षित बनाउनलाई संविधान बनाएको। तर यी अरिङ्गालले के गरे भने त्यो कानुनलाई आफ्नो व्यक्तिगत फाइदा, आफ्ना बाउले दिएको खल्तीभित्र राखेको पकेट बुक जस्तो बनाएर त्यसलाई प्रयोग गर्न थाले। टोलमा पनि अस्ति म आएँ, देख्नुभयो मेयर साहबले मुद्दा हाल्छु भन्नुभयो, देवदहको मेयर साहबले हालेर देखाउनुहोस्, म सर्वोच्च चाँबेड्छु। बुझ्नुभयो? आज मैले च्यालेन्ज गरेँ हो। आवाज दबाउन चाहन्छ। तपाईँ हामी सबै नागरिकलाई के भन्न चाहन्छ भने, ए बढी हुन्छ चुप लागेर बस है, त्यो रविको त हालत यो बनायो, तिम्रो हालत के गर्छौँ हामी छोटे महाराज धिराज हौँ। त्यही भएर चुप्प लाएर भनेर यिनीहरूले त्यो आवाज दबाउनलाई रवि दाईलाई पक्रेका हुन्। म ज्ञानेन्द्र शाही यो आवाज दबाउन दिँदैन, विश्वास गर्नुहोस् तपाईँहरू।
सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। रवि दाई हाय हाय, रवि दाई हाय हाय, न्याय कता हरायो, न्याय कता हरायो, न्याय कता हरायो। सत्य तथ्य छानबिन गर। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। सत्य तथ्य छानबिन गर। सत्य तथ्य छानबिन गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, निर्दोषीलाई रिहा गर, निर्दोषीलाई रिहा गर। सत्य तथ्य छानबिन गर। भ्रष्टाचारी सरकार मुर्दाबाद। न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। भ्रष्टाचारीलाई
रहर गर्न आएका होइनौँ बुटोलको तातो गर्मीमा, चितवनको प्रहरीका लट्ठी खाँदै असुर ग्यास खाँदै घर घरमा लुक्दै त्यत्तिकै बसेका छैनौँ हामी। यो राष्ट्रमा र यो मुलुकमा न्याय मरेको छ।
यो न्याय र विधिको शासन स्थापित गरेरै छाड्छौँ, तपाईँ ढुक्क हुनुहोस्। संविधान प्रयोग गरे भन्छन् जहिले पनि प्रधानमन्त्रीज्यू। म प्रधानमन्त्रीज्यूलाई किन कटाक्ष गर्छु भने बिरामी भएर सिङ्गापुरमा बस्नु भएको छ, नेपालका हस्पिटल थिएनन्, थिए कि थिएनन्? हो, अब यो राष्ट्र र यो देशमा मुलुकमा हामीले शान्ति, समृद्धि र विकासको राजनीतिक होस् भन्ने अबको युवा पिँढीको चाहना हो। चाहे त्यो गणतन्त्रवादी होस्, चाहे त्यो राजावादी होस्, चाहे त्यो हलानो फलानोवादी होस्, वादीसँग हामीलाई कुनै पनि लेनु देनु छैन। सिर्फ छ त यो मुलुकको विकास र मुलुकको समृद्धितिर। हामी जहिले पनि छातीका साथ गौरवका साथ हामी भन्न सकौँ म नेपाली हो। आज जर्मनका गल्लीमा गएर म नेपाली हो भन्दाखेरि गौरव होस्, अमेरिकाको सिकागोमा गएर म नेपाली हो भन्दा गौरव होस्, भारतका गल्ली गल्लीमा गएर भन्न सकियोस् म नेपाली भनेर गौरव। अब हामी युवा पुस्ताको भविष्य र यो मुलुकको समृद्धिका लागि विकासको वैकल्पिक बाटो अब अपनाउन जरुरी छ। हो, यही सँगसँगै हामीले कदम चाल्यौँ। भ्रष्टाचार अहिलेको मुख्य रोग हो। भ्रष्टाचार र यो हामीले भन्छौँ तानाशाही फाल्यौँ, तपाईँ ढुक्क हुनुहोस्, एकजना तानाशाही फाल्नु भएन। राज्यले 8 खर्ब रुपैयाँ कर तिर्यो अघिल्लो आर्थिक बजेटमा, जम्मा 8 खर्ब रुपैयाँ तिर्यो, डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स, अप्रत्यक्ष कर, प्रत्यक्ष कर। तर हाम्रा छोटे महाराज धीराज र सरकारी कर्मचारी पाल्दै 9 खर्ब 31 अर्ब गयो भने हामीले तिरेको 1 रुपैयाँ पनि यो देश विकास भएन भने यहाँभन्दा ठुलो दासत्व विश्वमा कहाँ हुन सक्छ? तपाईँ भन्नुहुन्छ स्वतन्त्र हुनुभयो, कहाँबाट स्वतन्त्र हुनुभयो? 7 लाख पर्ने बिचरा यो ट्याक्सीलाई अहिले 30 लाख रुपियाँ पर्छ। 30 माइनस 7 गर्नुहोस् त कति भयो? 30 माइनस 7 23 लाख रुपियाँ राज्यलाई कर जान्छ। एकजना ट्याक्सी ड्राइभरले राज्यलाई 23 लाख कर तिर्छ, प्लस वर्षको 50,000 कर तिर्छ। अझ त्यतिले पुग्दैन। महामहिम ट्राफिक जो हुनुहुन्छ, जो हाकिम साहब हुनुहुने, तर कानुन अनुसार he is the public servant हो। बुझ्नुभयो कि नै? त्यस्ता मान्छेले त्यो ट्याक्सी ड्राइभरलाई बिचरा लात्तीले हो यहाँ आइज, भाषा हेर्नुहोस्, त्यही ट्याक्सी ड्राइभरले पाले हो उसलाई, त्यो बिर्सेका छन्। आज यो मुलुक यो अवस्थामा छ, आज यो मुलुक अन्यायमा छ, आज यो मुलुक अत्याचारमा छ, आज यो मुलुक कुनै पनि पार्टीको कार्यकर्ता भएकै भरमा कानुन लाग्दैन। ज्वलन्त उदाहरण बालकृष्ण ढुङ्गेल। बुझ्नुभयो? आज यति भनिरहँदाखेरि मैले यो किन प्रसङ्ग जोडेँ भने रवि दाई यसैको विरोध गर्थ्यो। के को विरोध गर्थ्यो? यिनीहरूका प्रवृत्तिको विरोध गर्थ्यो। अनि त्यो रवि दाईलाई हतकडी लगाएर जेल हाल्न पाइन्छ? खै आदल्लाको पाइन्छ या पाइँदैन भने यो राज्यले किन हाल्यो भने रवि दाईको 100% म दबाउन दिँदैन। यो रगत र जबसम्म यो रगत र यो शरीर रहन्छ तबसम्म अन्यायका विरुद्धमा लडिनेछ। चाहे तपाईँ जे मलाई आरोप लगाउनुहोस् केही फरक पर्नेवाला छैन। हजार पटक आरोप लगाऊ, र को एजेन्ट भने, राजावादी भने, अझ त्यतिले पुगेको छैन। कहाँ अस्ति अर्को एकजना पूर्व माओवादी तथा कतार, मिस्टर कतार अस्ति भन्दै थियो, कहाँबाट जागे मागेको केही पनि फरक पर्दैन। सत्यको जित हुन्छ। के को? सत्यको हो। यस्तै रवि लामिछानेले के गरे? रवि लामिछानेले के गरे? जब कतारमा कुनै एकजना चेली बेचिन्थे, जब मलेसियामा एकजना भाइ फस्थ्यो, नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा चिठी आउँछ, परराष्ट्र मन्त्रालयमा फोन आउँछ, हाम्रा महामहिम राजदूत पार्टीका झोले कार्यकर्ता भएका छन्, ती झोले कार्यकर्ता चुप लागेर बरु त्यहाँबाट कमिसन आउँछ कि भनेर हेर्थे। त्यतिखेर एउटा टेलिभिजनको स्क्रिनमा एउटा क्यामेरा बोकेर दौडिएर त्यो चेलीको उद्धार गर्ने व्यक्ति हो रवि लामिछाने। भने हामीले त्यो रवि लामिछानेलाई मानेका हौ। रवि लामिछानेको हड्डी र शरीरलाई मानेका होइनौ। रवि लामिछानेले विचार बोकेको विचार र त्यसको कामलाई मानेका हौँ। जबसम्म रवि लामिछानेले त्यो काम गर्छन् तबसम्म हामी तमाम युवाहरू छाती मुटु र दिल खोलेर सहयोग गर्छौँ। के गर्छौँ? दिल खोलेर सहयोग गर्छौँ।
आज राज्यले प्रत्येक ठाउँबाट दमन गर्न थालेको छ। आज ड्याङ्ग्रो ठटाएर तपाईँको ड्याङ्ग्रो ठटाएर मान्छेलाई तर्साउन चाहन्छ यो राज्य, यो राज्य, यो सरकार। हामी तिमीलाई स्पष्ट भन्छौँ सरकार, तिमी नै भन्छौँ, पश्चिमको मान्छे हौँ, किनभने तिमी भनेको राम्रै शब्द हो। कसैलाई आपत्ति थियो रे अस्ति प्रधानमन्त्रीलाई ज्ञानेन्द्रले तिमी भन्यो, मेरा जुम्ला आउन त तिमी नै भन्छु, केही फरक पर्दैन। हामी तिमीप्रति एउटा पनि विश्वास छैन प्रधानमन्त्रीज्यू, किनकि तपाईँ होली वाइन खानुहुन्छ, किनकि तपाईँ धर्म बेच्नुहुन्छ, किनकि तपाईँ हिमाल बेच्दै हुनुहुन्छ, किनकि तपाईँ मार्सी चामल खानुहुन्छ, किनकि तपाईँ अरबौंको भ्रष्टाचार गर्नुहुन्छ, किनकि तपाईँ वाइट बडी खानुहुन्छ, किनकि तपाईँ गुठी बेच्नुहुन्छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँप्रति हाम्रो पटक्कै विश्वास छैन। त्यही भएर रवि लामिछानेको केसमा हामीले बारम्बार भनेका छौँ, एउटा उच्च स्तरीय छानबिन समिति गठन गर, जसमा 3 देखि 4 जना मान्छे नागरिक स्तरबाट हुनेछन्, 3 देखि 4 जना सरकार तेरा मान्छे राख, तेरा मान्छेलाई ठिक खेलाउन हामीले पनि जानेका छौँ। अनि त्यसपछि छानबिन गर्छौँ हामी। आग्रह छ सम्माननीय प्रधानमन्त्रीज्यू, अब बिचरा अहिले प्रधानमन्त्रीले के भनौँ, के अरे भिडियोमा कन्फरेन्स गरेर सिङ्गापुरमा बस्नु भएको छ, यो देशमा मेडिकल छैनन्। जबसम्म यो राष्ट्रमा यही देशको धर्म, संस्कृति, परम्परा, यही देशको माटो, यही देशको भूमि र यही देशका राष्ट्रिय विभूतिले उठाएका सिद्धान्त लागू हुँदैनन्, तबसम्म मुलुक कहिल्यै पनि विकास हुँदैन। तपाईँ ढुक्क हुनुहोस्। हामीलाई गौतम बुद्धवाद चाहिएको, हामीलाई नेपालवाद चाहिएको, हामीलाई चन्द्र र सूर्यको रातो झन्डा चाहिएको, हामीलाई कुनै पार्टीको झन्डा चाहिएको होइन। तपाईँ ढुक्क हुनुहोस्। र आग्रह अर्को कुरा के गर्न चाहन्छु भने म तपाईँलाई, सबैले भन्छन् आज बुटोल सिटीमा आज हामी बसेका छौँ, आज तपाईँ यहाँको जग्गाको मूल्यले गर्दा बिचरा मान्छेहरू धनी भएका छन्। जग्गाको मूल्य भनेको आर्टिफिसियल मनी हो। यो भनेको व्यापार होइन, तर यो जग्गाको मूल्य घट्ने बित्तिकै हजारौं नागरिकहरू बेरोजगार हुनेछन्। आज पनि कोही कतारमा छन्, कोही दुबईमा छन्, कोही साउदी अरेबियामा छन्, कोही मलेसिया छन्, कोही सिङ्गापुर, कोही अमेरिका, कोही अस्ट्रेलिया। यो देशको सिरगेट मदर हो। हामी छोराछोरी जन्माउने, विदेशीलाई बेचिदिने। यदि यो मुलुक अबको 10 वर्षसम्म पनि यस्तै गरी चल्ने हो भने यो ज्ञानेन्द्र शाहीले बुटोलमा आएर भाषण गर्नुको औचित्य पटक्कै छैन। म आग्रह गर्छु, रिस उठ्छ हेर्नुहोस्, झनक्क रिस उठ्छ, के गर्नु, भित्ता गएर ठोकिएर हुँदैन। अनि त्यो रिसलाई हामीले बलमा बदल्न सक्नुपर्छ, त्यो आवेगलाई हामीले बुद्धिमा बदल्न सक्नुपर्छ। हामी यो देशलाई र यो मुलुकलाई 10 वर्ष काम गरौँ, रवि लामिछाने जस्ता 100वटा रवि लामिछाने अब जन्मिन्छन् यो देशमा। तपाईँ ढुक्क हुनुहोस्, किनभने न्यायका लागि लडौँ, यो देश विकासका लागि लडौँ, यो देश जलविद्युतका लागि लडौँ, यो देशमा भएको भ्रष्टाचारका लागि लडौँ। बुझ्नुभयो? रवि लामिछानेले उठाएका एजेन्डा हजारौं मान्छेलाई आज घाँडो बनेका थिए। एउटा विदेशी दलाल जो तपाईँको नेपालमा युवालाई बेचेर विदेशी भूमिमा तडपाउँथ्यो, ठग्थ्यो, प्रहरी कहाँ आएर निवेदन दिन्थ्यो, प्रहरीले पटक्कै तपाईँको सुन्दैन थियो। त्यतिखेर रवि लामिछाने क्यामेरा बोकेर त्यो मान्छेलाई न्याय दिन्थ्यो। त्यो व्यक्ति हो रवि लामिछाने। हामीलाई जिस्काउने कोसिस नगर्नुहोस्। सार्वभौम सत्ता जनतामा निहित भन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले त्यो बिर्सिनुभयो। जनता नै सर्वशक्तिमान हुन् भन्ने कुरा तपाईँले बिर्सिनुभयो, नागरिक नै सर्वशक्तिमान हुन् भन्ने कुरा बिर्सिनुभयो। आज प्रत्येक जिल्लामा नागरिकहरू सडकमा ओर्लेका छन्। आज बुटोलको तातो घाम खाएर तपाईँ आउनुभएको छ। आज चितवन बन्द छ। आज चितवनका गल्ले गल्लीमा रवि लामिछाने छ। काठमाडौँमा मैले आन्दोलन गरेँ, तपाईँले हेर्नुभयो, यति धेरै मार्च कि तेस्रोजना आन्दोलन भएको छ काठमाडौँमा। पोखरामा त्यस्तै छ, स्याङ्जामा त्यस्तै छ, बागलुङमा त्यस्तै छ, सुर्खेत धनगढीदेखि लगेर झापा दमक पूर्वतिर त्यस्तै छ। के सरकार यो नागरिकको कुरा सुन्दैन? यदि यो नागरिकको कुरा सुन्दैन भने यो सरकार नागरिकको होइन, सिर्फ अरिङ्गालको सरकार हो। नागरिकको कुरा सुन्नुपर्छ। हामीले गाली गरेर हुँदैन, गलौज गरेर हुँदैन।
हामीले विकास र विकल्पलाई हामीले अगाडि बढाउन सक्नुपर्छ। अबको 10 वर्षसम्म हामी विकल्प खोज्छौँ। रवि लामिछाने दाई छुट्ने भन्ने कुरा आएको छ, तपाईँलाई यो यथार्थमा विवरण दिन सकिरहेको छैन, किनकि 6 बजे मात्र सर्वोच्चले फैसला, सर्वोच्च अदालतले फैसला गर्ने भनेको छ र उहाँ बहस सकिएको छ। म आग्रह मुलुक अब विकास गर्ने बेला भएको छ। यो मुलुक अब हामीले शान्ति र समृद्धितिर अगाडि बढाउनु पर्ने बेला भएको छ। हामी यहीँ बस्छौँ, गौतम बुद्धको देशको गौतम बुद्ध जन्मेको नजिकै बस्छौँ बुटवलमा। खै त 10 लाख पर्यटक भित्राउनु भएको छ अहिलेसम्म? कहिले भित्राएको छ? बुटवलका होटल खाली हुन्छन् अहिले पनि। त्यही मक्कामा जानुहोस् त, मक्का मदिनामा एक वर्ष हज गरेका मान्छेको पैसाले 10 वर्षको आर्थिक बजेट निकाल्छ मक्काले भने गौतम बुद्ध जन्मेको देशका नागरिकले हामीले 2 वर्षको आर्थिक बजेट किन निकाल्न सक्दैनौँ? किनकि हामी विदेशी भूमिका दलालका दले भएका छौँ। त्यही भएर आग्रह छ, अब नेपालमा चाहिन्छ हामीलाई, यही भूमिमा बस्छौँ। रवि दाईलाई शुभकामना छ, उहाँ छुट्दै हुनुहुन्छ भन्ने हल्ला छ। हामी त्यो हल्लालाई साबित होस्, त्यो हल्ला सत्य होस्, सत्यको जहिले पनि विजय हुन्छ। हामी शान्ति प्रेमी जनता हौँ। अबका नागरिकले एउटा मात्र सोच्नुपर्ने कुरा हो विकास। विकासका लागि सुनको अन्डा जस्तो झुटो आश्वासन दिएर हुँदैन। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू जस्तो घर सुतेर बस्नुहोस्, खानापिना तपाईँलाई घरमै पाइन्छ भनेर हुँदैन। हामीले यसका निमित्त साँच्चै रियलिस्टिक हामीलाई लागू हुने सिद्धान्त दिन जरुरी छ। त्यसका लागि हामी होमवर्क गर्दैछौँ। तपाईँ साथ दिने या नदिने? दिने भए हात उठाउनुहोस्। हात उठेन, अझै उठेन, साथ दिने हो। तपाईँलाई हार्दिक धन्यवाद छ। हामी भ्रष्टाचारका लागि लड्दैछौँ, यहीँ नजिकै हुनुहुन्छ, अत्याचारका लागि लड्दैछौँ। यहाँ हालेर देखाउनुहोस्, म सर्वोच्च भेट्छु, म यहाँ भेट्दिनँ, किनकि मैले बोलेको डाटा एक पोइन्ट पनि गलत छैन, 100% सही छ। बुझ्नुभयो कि नै? कन्फिडेन्टका साथ भन्छु म, तपाईँले मुद्दा हाल्नुभयो भने तपाईँले नै माने कि तपाईँकी राष्ट्रपति जेल जान्छन्, त्यो डाटाबाट थाहा पाउनु भएको छ कि छैन? यो कुरा बुझ्नुहोस्। र अब हामी आज जम्मा हुनुको एउटा मात्र उद्देश्य हो, नागरिक चुप लागेर बसेका छैनन्, नागरिक शान्ति चाहन्छन्, नागरिक विधिको शासन चाहन्छन्, नागरिक न्याय चाहन्छन्, नागरिक भ्रष्टाचारीलाई मूल टाउको बनाएर यो देशबाट लखेड्न चाहन्छन्, लखेड्न चाहन्छन् नागरिक। यसका लागि जम्मा भएका हुन्। यहाँ रहरको लागि होइन, कोही सेलिब्रिटी आएको छैन, फोटो खिचाउनलाई होइन, यो मुलुकको अब विकास गर्नका लागि हो। म यति भन्दै भन्छु, भ्रष्टाचार एउटा व्यथिति हो, यसका विरुद्धमा मेरो आवाज धेरै कम भएको छ, अझै चर्को बोल्नेछु, तपाईँले साथ दिनुहोस्। यो देशको भ्रष्टाचारीका पाता कस्नेछु, तपाईँलाई ढुक्क हुनुहोस्। किनभने यो देशका पैसा, यो देशको नागरिकको पैसा, यी देशले कमाएको करले तिरेका पैसा कसैका बाबुआमाले घरको सम्पत्ति बेचेर आएको होइन, यही देशका नागरिकको रगत पसिना एक एक गरेर तिरेको पैसा हो। यो कसैले पनि दुरुपयोग गर्न पाउँदैन। म अब यो अभियान थाल्दैछु, जुन अभियान मैले थालिरहेको छु। आज रवि दाई छुट्नुभयो भने म आग्रह गर्छु रवि दाईलाई, अब 6 गुणाले काम गर्नुहोस्। अब यदि तपाईँ आज छुट्नुभयो भने तपाईँको काम र मेरो काम अलग अलग भयो। के भयो? म न्यायका लागि तपाईँको लागि लडेँ, तपाईँ न्यायका लागि आज म लडेँ, भोलि मलाई अन्याय भयो भने तपाईँ लड्नुहुन्छ। यति मलाई आशा छ रवि दाईबाट। अब म भ्रष्टाचारीको कित्तामा उभिन्छु, रवि दाई समाजसेवाको कित्तामा उभिनुहोस्। हामी पोइन्ट र पुग्ने पोइन्ट एउटै बिन्दु हो, समृद्ध नेपाल, विकास नेपाल। म यति आग्रह गर्छु र शान्तिपूर्ण रूपमा आज यो कार्यक्रमलाई म अब बिदा हुन चाहन्छु। मैले धेरै भाषण गरेर विकास हुँदैन। विकास हुनलाई पोलिसी चाहिन्छ, भिजन चाहिन्छ, क्रिएटिभिटी चाहिन्छ। जुन हामीलाई भिजन तयार पार्दैछौँ, यो मुलुकलाई विकासका लागि साथ दिनुहोस्। नेगेटिभ का अलिकति नेगेटिभ कम हुनुहोस् तपाईँहरू। सबभन्दा ठुलो कुरा, हाम्रो सबैभन्दा ठुलो कुरा के छ भने हावाका पछाडि दौडिन्छौँ हामी। सत्य र यथार्थ बुझेर मात्र पछाडि दौडिनुहोस्। यो मुलुक हामी सबैले चाहेको मुलुक अवश्य बन्नेछ। तपाईँ हाम्रै सन्ततिले, तपाईँ हाम्रै पालामा यो मुलुक विकास भएको हेर्न रहर छ भने अब साथ हुन्छौँ। हस्, धन्यवाद।